Guys, getting entertained, all buzzed up like this flower. सोच्नुभयो होला यो अस्ति नैको भिडियो होला, बट this is new है। New flower, new video, new review. अब हामी चाहिँ सेकेन्ड पार्ट, यानि कि हामीहरूको रिभ्यूको चाहिँ second part, that means part 3 र 4 को चाहिँ आज हामीहरू चाहिँ रिभ्यू गर्न गइरहेको छौँ होइन। नर्मली अब धेरै माया चाहिँ पाएको छु। अब फर्स्टमा अस्तिको रिभ्यू गर्दाखेरि all of total 135 subscriber थियो। अहिले चाहिँ हामीहरूको अल टोटल 311 छ, ठ्याक्कै आधीले बढेको छ होइन। Thank you so much for all those who have subscribe and love my channel and content होइन। अब यसरी नै म अगाडि बढ्दै बढ्दै जान्छु भन्ने चाहिँ म यही कुरा राख्दै म प्रतिक्रियाहरू पढ्न जान लागिरहेको छु। So keep loving, keep supporting है गाइज। Welcome back guys. अब हामीहरू चाहिँ फेसबुकमा छौँ। फेसबुकमा चाहिँ मैले पेजमा पोस्ट गरेको थिएँ ब्रोकन रिदममा होइन, के के प्रतिक्रिया छ तपाईँहरूको त्यो चाहिँ यसमा भनिदिनुहोस् भनेर कमेन्टहरू पनि आएको छ। अब हामीहरू चाहिँ त्यो कमेन्ट्सहरू चाहिँ बिस्तारै रिड गरौँ अनि त्यसपछि त्यही अनुसारको एन्सरहरू दिउँ। फर्स्टमा हुनुहुन्छ कञ्चन श्रेष्ठ। वान्स अगेन अस्ति नै पनि कमेन्ट गर्नुभएको थियो, फेरि गर्नुभयो, might be a tough fan होइन। ल क्वेसन छ उहाँको, who wrote this story and यसको कतिवटा पार्ट छ सर? अब who wrote भन्दाखेरि चाहिँ अब मैले चाहिँ आफैले चाहिँ लेखा हो। अब डेट सेट कहिले कहिले चाहिँ अब पछि भनौँला, अब त्यो सोध्नु भएन। अब लेख्न चाहिँ मैले लेखा हो। अनि यसको पार्ट चाहिँ नर्मली मैले 4मा इन्ड गर्ने भनेको थिएँ, पछि स्टोरी लामो हुँदै गयो अनि राम्रो पनि हुँदै गयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म पार्ट 5 यानि कि हाम्रो इन्डरमा चाहिँ इन्ड गर्छु, लास्टको हामीहरूको पार्ट 5मा चाहिँ कन्क्लुड गर्छु। अनि फेरि स्पोइलर, पार्ट 5 चाहिँ एकदम पेनफुल हुनेवाला छ। त्यसपछि आउँछ thank you Kanchanji for your comments है। अनि त्यसपछि एलिसा छेत्रीको क्वेसन छ, सर यो स्टोरी कसरी आयो अनि एक्लै भिडियो बनाउने एडिट टाइम कति जान्छ तपाईँको भनेर भनेको छ। अब एलिसा छेत्री कमेन्ट गर्नुभएकोमा धन्यवाद। फर्स्टमा चाहिँ अब यो स्टोरी कसरी आयो भन्दाखेरि चाहिँ अब यो स्टोरी लेखेर आयो। अब कसरी आयो भनौँ भन्दाखेरि म चाहिँ डायरीमा लेख्ने गर्थेँ। डायरीमा यसरी लेख्दा लेख्दै पोइन्ट आउट गर्दै गर्दै यताउता गर्दै गर्दै चाहिँ यो एउटा बाई बाई माया भन्ने स्टोरी बन्न गयो, जुन चाहिँ अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ। अब यसरी नै अरू अरू स्टोरिज पनि आउँछ। This is just the beginning भन्दै यो क्वेसन बन्द गर्छु। अनि त्यसपछि आउँछ एडिट टाइम कतिजना जान्छ भनेर। एडिट टाइम चाहिँ लगभग लगभग अब मेरो डेली लाइफको कामहरू सिद्धाएर म लगभग 2 बजेदेखि चाहिँ यो काममा लाग्छु। त्यो लाग्दाखेरि चाहिँ लगभग लगभग मलाई 9, 9:30 हुन्छ। अनि त्यो पोस्ट गर्दाखेरि 10 बज्छ। कहिलेकाहीँ यो पोस्ट गर्दा गर्दै नेटले धोका दिन्छ, एक दिन पछाडि पोस्ट गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ हामीहरूको यो एडिटर, मेरो एडिटरले चाहिँ काम नगर्ने भएर चाहिँ कहिलेकाहीँ बनाइसकेको भिडियो पनि बिग्रिएर चाहिँ फेरि बनाउनु पर्ने हुन्छ। त्यो फेरि बनाउनु पऱ्यो भने धेरै टाइम लाग्छ भनौँ। भोइस पछि पहिला भोइस रेकर्ड गऱ्यो, भोइस रेकर्ड गरेपछि कट गऱ्यो, कट गरेर मर्ज गऱ्यो, फेरि मर्ज गरेर फेरि कट गऱ्यो, यताउता गर्यो मिलायो, साउन्ड साउन्ड मिलायो, इमेज सिमेज मिलायो, ग्राफिक्स साफिक्स गरेर चाहिँ लगभग लगभग टाइम लाग्छ। नन लिरिकल भर्जन निकाल्ने भए चाहिँ चाँडै लाग्छ, लिरिकल भर्जन निकाल्ने भए चाहिँ धेरै टाइम लाग्छ। And I hope I have answered your question एलिसाजी। अब आउँछ चाहिँ हाम्रो ब्रोकन रिदम यानि कि यो पेजको मोडरेटर हाम्रो एडन डोटेल। एडन डोटेलको चाहिँ कस्तो छ भन्दा I am excited sir, धेरै राम्रो छ, अझै प्रगति गर्दै जानु, मलाई पनि सपोर्ट, मैले पनि सपोर्ट गरेको छु तपाईँलाई, keep doing and happy hour sir, its rating is 10% है। ल अब चाहिँ के भन्दाखेरि एडन डोटेल भाइ फेरि कमेन्ट गर्नुभयो, धन्यवाद। अब भिडियो राम्रो छ भनेर भन्नुभयो, धन्यवाद। अनि सपोर्ट गरिराख्नुपर्छ तपाईँहरूले, नगरे हामीहरू कहाँ पुग्छौँ होला होइन। अहिले 311 छ, भोलि पर्सि 3K, 30K, 300K गर्दै बढ्दै जाउँला होइन, के छ र। अब रेटिङ चाहिँ 10% मात्रै दिनुभएको छ, किन हो थाहा भएन होइन। यसपछि आउँछ अरुणा श्रेष्ठजी। अरुणा श्रेष्ठजीले चाहिँ भन्नुभएको छ आफ्नै लभ स्टोरी हो कि क्या हो, फिलिङमा गएको छ त भनेर भन्नुभयो होइन।
आफ्नै स्टोरी चाहिँ खै हुन पनि सक्छ नहुनु पनि सक्छ, पार्ट 5 हेरेपछि तपाईँहरूले डिसाइड गर्नु होला। अनि फिलिङ चाहिँ पक्कै आफ्नै हो, सब एक्सप्रेसनदेखि लिएर सब डाइलगदेखि लिएर फिलिङमा गएर चाहिँ भनेको छु, सायद मन पराउनु भयो होला। अनि मेरो भोइस पार्टनरले पनि उत्तिकै मेहनत गर्नुभएको छ, kudos to her as well होइन। ल thank you अरिनाजी for your comments होइन। अनि त्यसपछि सोनिया कार्की चाहिँ भोइस कसको हो सर, धेरै क्युट छ अरे। And if she is listening है, भोइस धेरै कडा छ अरे, अहिले मेहनत गर्न पुगेन अरे, अस्तिको दुईवटा ट्रायल भएको थियो, अब त्यो गरेर सेकेन्ड ट्रायललाई चाहिँ खतरा दिनुभएको थियो होइन। भोइस चाहिँ कडा छ अरे, क्युट छ अरे भन्नुभएको छ। अनि भोइस कसको भन्नु चाहिँ म एकछिनमा रिभ्यू गर्छु त्यसको बारे चाहिँ सबै। अनि राम्ररी प्रायःको भोइस कसको भोइस कसको भनेर मेसेज आयो, धेरै क्युट छ भनेर होइन। अब म चाहिँ त्यो लास्टमा कभर गर्छु। अहिलेको लागि चाहिँ म फेसबुक सेक्सनलाई बन्द गर्छु। यहाँ जति पुरै कमेन्ट गर्नुभयो very much thank you very much. अनि जति जतिले चाहिँ अब मलाई पर्सनली मेसेज गर्नुभएको छ उहाँहरूको पनि लिउँला, प्लस युट्युबको पनि कमेन्ट्सहरू पढौँला। अनि यति भन्दै this is the wrap up for the Facebook review. अब चाहिँ हामीहरू युट्युब रिभ्यूमा जान्छौँ। Until then keep loving है गाइज भन्ने भन्थ्यो, किप the rhythm going चाहिँ म भन्छु। Welcome guys, अहिले चाहिँ हामीहरू युट्युबमा छौँ। मेरो च्यानल विवेक एमडिआर, जसमा चाहिँ 311 सब्सक्राइबर्सहरू छन्। टोटल भिडियो त 10वटा छ, तर युट्युबले एउटा चाहिँ किन होल्डमा राखिरहेको छ I don't know. अहिले चाहिँ हामीहरू त्यो रिभ्यूतिर जाउँ। फर्स्ट रिभ्यू हामीहरूको पार्ट 3 को द हकको है। 31 कमेन्ट्सहरू छ, अब त्यो बिस्तारै हेर्दै जाउँ। फर्स्टमा छ राम्रो keep moving Nishchal Neupane, thank you so much निश्चलजी। हामीहरूको मेरो स्वस्तिक कलेजको आर्च नेमेसिस भनिन्छ। त्यसपछि आउँछ रोनित गेमिङ, इमोजी बाहेक केही पठाउँदैन भाइले, तैपनि thank you very much रोनितजी। Madhav Paudel also is हाम्रो Swastik friend, nice keep it up, रमाइलो लाग्यो मलाई त भन्नुभयो, रमाइलै छ, thank you very much. यसरी नै रमाइलो गर्दै जानु, यसरी नै सपोर्ट गर्दै जानु माधवजी। Mala Devi wow bro, wow bro भन्नुभयो। अब हाम्रो त्यति साह्रो खोइ को चाहिँ चिनेन, तैपनि thank you very much, keep supporting, keep subscribe, keep liking my content होइन।
What we do here is go back, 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 back.
अब यसरी नै अरूहरूलाई पनि भन्दै जानु आफ्नो साथीहरूलाई। Thank you Mala Deviji. अनि त्यसपछि आउँछ अनिता थापा। अनिता थापाजीले चाहिँ हामीलाई वाह वाह भन्नुभएको छ, वाह वाह भन्नुभएको छ होइन, अलिक एक्सप्रेसन दिएर। अब thank you Anita थापाजी, यसरी नै वाह वाह गर्दै जानु होला। अनि त्यसपछि हामीहरूको विपिना प्रधान सेवा कनेक्सन, वाह वाह अरे हाम्रो यहाँ डबल वाह वाह स्पेलिङ चाहिँ हल्का के होइन, हाम्रो डब्लुए वाह वाह नै होला सायद, अनि डब्लुएच वाच डब्लुएच भने पनि वाह वाह नै हो। Thank you विपिनाजी, यसरी नै वाह वाह बटुर्दै गर्छौँ, यसरी नै म स्टोरी बनाउँदै गर्छु, वाह वाह दिँदै गर्नु, सपोर्ट गर्दै गर्नु होइन। अनि शारदा टोटेलजीले चाहिँ बेस्ट भनेर पाँच सान दिनुभएको छ, thank you so much Shardaji. अनि अर्चना हुमागाईज्यूले पनि वाह भन्नुभएको छ। अनि हाम्रो रोजिनाजीले चाहिँ दुईवटा इमोजी, एउटा पानवाला अनि एउटा के भन्छ त्यो इमोजी दिनुभएको छ। अनि अर्को सरू श्रेष्ठजीले पनि वाउ भन्दै तिनवटा ऊ दिनुभएको छ। अनि आशिष थाहा न्यौपाने हाम्रो स्वस्तिक फ्रेन्ड है, मेरो बचपनदेखिको मित्र, परम मित्र, हाम्रो बुद्धोदय कनेक्सनदेखि लिएर यताउता यता प्रायः बचपनदेखिको होइन, उहाँले चाहिँ गुड वान भन्नुभएको छ, thank you Ashish. अनि सनम लामिछाने स्वस्तिक कनेक्सन, हाम्रो ब्रिज वाटर कनेक्सन भनेर वाउ दिएको छ उसले चाहिँ। अनि हाम्रो विश्वास महर्जन दाई स्पेसल मेन्सन साउट आउट, जे दिए पनि पुग्दैन हाम्रो विश्वास दाई, ई सेवा कनेक्सन जिग्रितो राखिराख्नु भएको छ, त्यो भएर अहिले सपोर्ट गरिराख्नु भएको छ, हैट बबाल भन्नुभएको छ। अब दाईको पनि स्टोरी कभर गरौँला कुनै दिन, अनि अरूहरूले बबाल भन्नेछ भन्ने म आशा गर्छु। अहिलेको लागि चाहिँ दाई thank you so much, keep supporting. अनि त्यसपछि आउँछ यमन एफएफमा चाहिँ के छ, यमनले चाहिँ कडा भनेको छ मेरो भाइले चाहिँ। अनि त्यसपछि अर्को चाहिँ दिलीप साईले चाहिँ दामी छ दाई दामी भनेर भन्नुभएको छ। And this is the wrap up for the part 3।
अब हामीहरू चाहिँ भर्खरै अपलोड भए पार्ट 4मा पनि जान्छौँ, हेरौँ पार्ट 4मा चाहिँ कति कति के के कमेन्ट गर्नुभएको छ। अहिलेसम्म चाहिँ हामीहरूले
मेरी प्राजक्तालाई हेर्न।
100 भ्युज पाएका छौँ, which is also good. Normally अब बढ्दै जान्छ होला, अब हेरौँ। सनम लामिछानेज्यूले कमेन्ट गर्नुभएको छ, keep it up man, अब always keep it up होइन, thank you man. अब चाहिँ यसरी नै म चाहिँ कन्टिन्यू गर्दै जान्छु, योभन्दा एडभान्समा जाउँ, हेरौँ के हुन्छ, टाइम हेल्थ के केले सपोर्ट गर्छ त्यही अनुसार होइन। अनि त्यसपछि आउँछ keep going, I will always support you. हाम्रो निश्चलजी फेरि मेरो रेगुलर कमेन्टेटर हुनुहुन्छ, अनि कमेन्ट गरिराख्नुहुन्छ, सजेसन पनि दिनुहुन्छ टाइम टाइममा, thank you निश्चलजी। त्यसपछि दामोदर रोटेलज्यूले चाहिँ दुईवटा लभ लभ, अनि हाम्रो युनिक कोइरालाज्यूले चाहिँ कतिवटा 1 2 3 4 5 6 7 8 9वटा युनिकवाला पान दिनुभएको छ। अनि अनिस नेपालजीले चाहिँ you are a gift to those around you भन्छ होइन। अब यो चाहिँ उडाउनु नै भयो होला। अब म चाहिँ भन्छु कि तपाईँहरू चाहिँ मेरो लागि गिफ्ट हो, राम्ररी भिडियो हेरिदिनु, मन परे सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, यति नै हो। अनि यसपछि मेरो दिदीले चाहिँ मेसेज गर्नुभएको छ, bro you are really trying hard यार, keep making such amazing story. अब यसरी नै अब भ्लगलाई मेन प्रायोरिटी दिन थाल्यो भने I can assure you can grow a lot, keep making more video, more stories, vlog, keep going brother, all the best and I always support you bro भनेर भन्नुभएको छ। Thank you दिजु, तपाईँकै सपोर्टबाट म यहाँसम्म आएको छु। अब यसरी नै स्टोरीदेखि लिएर भ्लगदेखि लिएर बिस्तारै बिस्तारै डेभलप गर्दै जाउँला। अहिले भ्लगको चाहिँ त्यस्तो केही प्लान छैन, सेमी भ्लग भनौँ, एउटा पार्टिकुलर घरमा गर्न सक्ने सर्टेन च्यालेन्जेसहरूको भिडियोहरू चाहिँ म हालौँला यसै यही च्यानलमा, अनि स्टोरिजहरू चाहिँ कन्टिन्यू गर्दै गरौँला। एडिट गर्न रोनित गेमिङले चाहिँ भन्नुभएको छ, एडिट गर्न कति टाइम लाग्यो र केटी जेटी केटी होला, केटीको भोइस चाहिँ कसको हो नि? ल एडिट गर्न चाहिँ कति टाइम लाग्यो भनेर भन्नुभएको छ। एडिट गर्न चाहिँ मेरो लगभग लगभग अघि नै एन्सर आइसक्यो होइन। म लगभग लगभग 2-3 बजीदेखि सुरु गर्छु र राति 9:30 9सम्म चाहिँ मेरो सबै सिद्धिन्छ। अनि त्यसपछि पोस्ट गर्छु। त्यो भएर कहिलेकाहीँ चाँडै हुन्छ, कहिलेकाहीँ ढिलै हुन्छ। अनि उताबाट मेरो भोइस पार्टनरले पनि भोइस पठाइदिनुहुन्छ, त्यसलाई काटकुट गर्दाखेरि चाहिँ अलि टाइमै लाग्छ। अनि केटीको भोइस भनेर चाहिँ लास्टै आयो होइन। केटाको भोइस चाहिँ मेरै हो। अनि अर्को एउटा राज भन्ने पार्ट, राजको पनि एउटा भोइस थियो, त्यो राजको भोइस चाहिँ हामीहरूको श्रीजेश ढकालजीको थियो, नोटिस गर्नुभयो कि भएन, उहाँलाई पनि loud shout out thank you होइन श्रीजेशजी, हाम्रो राजको भोइस भरिदिनु भएकोमा। अनि अब केटीको विषयमा चाहिँ उहाँले चाहिँ हाम्रो मेरो आइडेन्टिटी रिभिल नगरौँ, let's make it secret भन्नुभएको छ। अनि उहाँले चाहिँ धेरै कुरा सेयर गर्नुभएको छ। अनि त्यही कुरा चाहिँ आज म चाहिँ प्रायः फोकस गरौँ होइन। प्रायःको कमेन्ट चाहिँ केटीको भोइस चाहिँ कसको हो, केटीको भोइस चाहिँ कसको हो, के दामी छ यार, she is on fire A she is lit भनेर चाहिँ त्यस्तो त्यस्तो मेसेज कमेन्ट्सहरू आइरहेको थियो। And truly she have a brilliant sound होइन, एकदम मेस्मराइजिङ साउन्ड छ होइन। अब साउन्ड चाहिँ कसरी आयो, कहाँबाट आयो, के हो भनेर चाहिँ त्यसमा चाहिँ हल्का एक्सप्लेन गरौँ होइन। अब उहाँ पनि लगभग लगभग कनेक्सन त त्यति त थिएन, ठिकै ठिकै भनौँ, मैले त्यस्तो थिएन। अनि उहाँले चाहिँ मेरो भ्यू, मेरो त्यो ऊ हेर्नुभयो, मेरो त्यो भिडियो हेरेर चाहिँ अब लगभग लगभग साउन्ड चाहिँ अलिकति केटा र केटीकोमा चाहिँ मैले बोले भएर चाहिँ अलिकति कस्तो लाग्यो भन्नुभएको थियो। अनि मैले चाहिँ ल ट्राई गरौँ त भनेर भने, उहाँले पनि हवस् भन्नुभयो, भोइस पठाउनु भयो, मैले सुनेँ, राम्रो लाग्यो, पार्ट 2मा हालिदिएँ, पार्ट 3मा हालिदिएँ, पार्ट 4मा राखिदिएँ। अब पार्ट 5 पछि पछि गर्दै जाँदा उहाँले कतिसम्म भ्याउनुहुन्छ त्यो सबैमा चाहिँ यसरी नै म साउन्ड उहाँकै राख्दै जान्छु लगभग उहाँले भ्याउनु भएसम्म। अनि thank you for हर। अब एउटा चक्लेट फेरि जोडियो। अनि यसरी नै अनि अब के भन्नु भन्दाखेरि अब उहाँको पनि स्टोरीहरू म फर्दर फर्दर पछि कभर गर्दै गर्छु। अब उहाँको पनि हाम्रो ब्रोकन हार्टेड नै हुनुहुन्छ भर्खर, अब उहाँको पनि स्याटर्ड ड्रिम्स। अनि उहाँको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ उहाँ अन the के अरे mission of finding someone perfect for her, अब सोलमेट भनौँ, उहाँ सोलमेटको खोजीमा हुनुहुन्छ।
त्यही भएर कोही इन्ट्रेस्टेड छ भने चाहिँ फर्म खुल्ला छ। फर्म चाहिँ फर्मदेखि लिएर फर्म वितरणदेखि लिएर लाइन मिलाउने जिम्मा चाहिँ सबै मलाई दिनुभएको छ उहाँले चाहिँ। सो अब यहीँ सब्सक्राइबरबाट चाहिँ उहाँले सोलमेट भेटाउनुहुन्छ कि होइन। आवाज पनि दामी छ, मान्छे पनि बिन्दास हुनुहुन्छ। म चाहिँ उहाँलाई चाहिँ टम्बोय टम्बोय भनेर जिस्काउँछु होइन, बोल्छु। अब उहाँसँग चाहिँ इन्टरेक्सन भइरहेको छ यो भोइसको मामलामा। अनि त्यही भएर चाहिँ होप यही सब्सक्राइबरहरूबाट चाहिँ उहाँले चाहिँ सोलमेट मिलोस् उहाँको होइन, यति नै आशा गर्छु। अनि अर्को कुरो उहाँको स्टोरी पनि पछि म कभर गर्दै जाउँला। अनि that's all. अब उहाँले चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ रिभिल नगर्नु भन्नुभएको छ। अनि गाइज है, फर्म चाहिँ खुलेको छ। अब जोक अपार्ट, उहाँले चाहिँ अब धेरै हेल्प गर्नुभएको छ। अब मैले thank you चाहिँ धेरै भनिसकेँ, अब भनेर पनि के साध्य छैन। उहाँले चाहिँ टाइम मिलाएर हेल्प गर्नुहुन्छ and hope she will help me in story लेख्ने चाहिँ कहिलेदेखि भनेर सोध्नु भएको थियो होइन। अब किन अहिले लेख्नुभयो, किन अहिले चाहिँ यस्तो भयो भनेर चाहिँ सोध्नु भएको थियो होइन। अनि प्रायः चाहिँ म अब के एन्सर दिन्छु भन्दाखेरि त्यो क्वेसनको, मैले यो यसरी लेख्ने कोर्ने चाहिँ मैले पहिल्यैदेखि गर्थेँ। लगभग लगभग 2072-73तिर चाहिँ मेरो आइडिया नै थियो यस्तो, अब म लगभग लगभग एउटा यसरी डायरीहरूमा लेख्छु अनि पछि गएर चाहिँ आफ्नो लाइफ स्टोरीको बारे चाहिँ कुनै एउटा बुकहरू पब्लिस गर्छु भन्ने चाहिँ थियो। त्यही अनुसार म चाहिँ लेख्दै गर्थेँ, सानो सानो कुराहरू नोटिस गर्दै लेख्दै बस्थेँ। अनि त्यही केसमा चाहिँ यसरी नै स्टोरिजहरू लेख्दै लेख्दै बस्थेँ आफैले इमेजिन गर्दै। अनि प्रायःको चाहिँ अनि के आउँछ भन्दाखेरि किन अहिले गरे, पहिला पनि गर्न सकिन्थ्यो, अनि के अहिले त्यो ग्याट्सबीले गरे भएर तिमीले गर्न लाग्यो भनेर सोध्नु भएको थियो होइन। अब मैले चाहिँ त्यो भने चाहिँ ग्याट्सबी भन्दा नि फर्स्टमा चाहिँ अब इन्सपिरेसन चाहिँ हाम्रो चाहिँ अच्युत सिंह बुलबुल भन्ने हुनुहुन्थ्यो, जसले चाहिँ उहाँले चाहिँ के बनाउनु भएको थियो भन्दाखेरि हाम्रो समर लभ साया जस्तोमा त्यो एफएममा सुनाउनुहुन्थ्यो, जुन चाहिँ प्रिटी मच असम के। अनि त्यही अनुसार चाहिँ म पनि अब यस्तै एउटा चिज बनाउँछु, यहाँ पस्किन्छु भनेर चाहिँ अहिले ट्याक्क सोचेर चाहिँ अनि अहिले लकडाउनमा फ्री टाइम पनि छ, केही गर्न छैन, अनि त्यही कारणले गर्दाखेरि यसरी भिडियो बनाउन लागेको हो। प्रायःले मन पराउनु पनि भएको छ, होप यसरी नै मन पराउनु पनि हुन्छ। अनि अर्को कुरो चाहिँ अनि किन यस्तो लेख्नुभयो होइन अब भन्न भन्नुभएको थियो। अब यसको पेजको मोटिभ, यसको मोटिभ चाहिँ के हो भनेर प्रायःले सोध्नुहुन्छ होइन। अब प्रायः युट्युब भन्ने बित्तिकै ए गेमको लागि, यस्तो लागि, उसको लागि भन्नुहुन्छ। अब यो पनि एउटा चाहिँ सोर्सफुल कन्टेन्ट हो होइन। के भन्दाखेरि यसले चाहिँ अब सिचुएसन जस्तो भए पनि प्रायःलाई चाहिँ रिलिफ दिने काम गर्छ होइन। अब प्रायःको मेसेज पनि आउँछ, म सिङ्गल छु भन्छन्, अनि मेरो चाहिँ सिङ्गल भयो भने मेरो चाहिँ लभ परे जस्तो फिलिङ भइरहेछ भनेर चाहिँ प्रायःले मेसेज गर्छन् होइन। खतरा छ भन्छ, अनि कस्तो जिउ नै सिरिङ्ग पार्ने, अब कस्तो कस्तो एक्साइटमेन्ट भयो भनेर भन्नुभएको छ। अब तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला होइन। अनि सपना देख्दाखेरि पनि यस्तै सिनहरू देख्छु यार भनेर भन्छन्। अब त्यो भन्नेहरूलाई चाहिँ म चाहिँ काइन्डली के रिक्वेस्ट गर्छु भन्दाखेरि होप पार्ट 5ले चाहिँ तपाईँहरूको सपनाहरू चाहिँ चकनाचुर नगरोस्। अनि एकदम अब कनेक्ट हुनुभएको छ भने चाहिँ I think you may shed some tears होइन। And I think there is no shame on shedding some tears होइन। अब यसरी नै लकडाउनको बेला कसै के भयो होला, कसैको ब्रेकअप भयो होला, कसैको प्याचअप भयो होला, कसैको केही छुट्या होला, कसैको जब गएको होला। अब त्यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट टेन्सनहरू छ। त्यो टेन्सनहरूले गर्दाखेरि चाहिँ मान्छेहरूको माइन्ड डाइभर्ट हुन्छ, के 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 सोचिन्छ। अब इन अ टाइम त्यसो टाइममा यस्तो सुनिदिनु हुँदाखेरि पनि अब लगभग लगभग एउटा मोटिभेसन जस्तै मिल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ I think this is doing pretty well होइन। मेरो विचारमा चाहिँ अब प्रायःले जस्तो भन्नुभयो पनि होइन, अब युट्युबमा त यस्तो पो हाल्ने हो नि भनेर भन्नुहुन्छ। अनि म this is also a valuable content भनेर चाहिँ उहाँहरूलाई रिप्लाई दिन्छु। अनि अर्को कुरो चाहिँ पर्सनल्ली मेरो लागि चाहिँ यो चाहिँ एउटा अप्स एन्ड कस्तो यो रोलर कोस्टर राइड जस्तै भइसक्यो क्या। अब पर्सनली मैले यो फर्स्टमा बनाउनुको कारण चाहिँ कसैले मेरो फिलिङ्सहरू सुनिदियोस् बुझिदियोस् भनेर भने पछि दाइले थाहा पाउनुभयो। दाइले थाहा पाएर दाइले चाहिँ के गर्नु भन्दाखेरि युट्युब बनायो, च्यानल खोल भन्नुभयो। त्यही अनुसार मैले पनि बनाएँ। अहिले यति 311 सब्सक्राइबर्सहरू हुनुहुन्छ। पछि आशा गर्छु अभियसली बढ्छ।
अनि त्यो पार्ट 2 रिलिज भएपछि चाहिँ प्रायः मैले नोटिस गरेको चिज चाहिँ कस्तो भन्दाखेरि समबडी या कसै कसैले चाहिँ यो चाहिँ एउटा प्लेटफर्मको रूपमा लिइराख्नु भएको छ होइन। जस्तै आफ्नो एक्सप्रेसन, आफ्नो फिलिङहरू एक्सप्रेस गर्न चाहिँ हल्का डराउनेहरूले चाहिँ मेरो बारे पनि स्टोरी लेखिदिनु, I want to dedicate this to somebody भनेर चाहिँ तिन चारजनाले भन्नु भइसक्यो अहिलेसम्म होइन, which is pretty good. अब एउटा प्लेटफर्म जस्तै छ, अब उहाँहरूको स्टोरिजहरू मैले सुनाउन पाएँ भने पनि एक त मेरो लागि कन्टेन्ट भयो, अर्को चाहिँ अब उहाँहरू पनि खुसी हुन सक्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ होइन। अनि नेक्स्ट थिङ, अब आफ्नो अरूहरू पनि अब हेर्दाखेरि नै माहौलै अब जस्तै युट्युबमा नै भनेको छ, अरूहरूले पनि आउँदाखेरि यस्तो गरेर रहेछस्, ल राम्रो गर भनेर भिडियो कलहरूदेखि लिएर मेसेजहरू गर्नुहुन्छ, किप it up भनेर हुन्छ। अब ट्राई गर्नुभयो, अब भोइस पनि ठिक छ, स्टोरी टेलिङ पनि ठिक छ, नेचुरल छ, ल keep up, के keep up the good work भन्नुहुन्छ। अब हेरौँ कतिसम्म गर्न सकिन्छ, and I hope you will also support me होइन। अब यति भन्दै I want somebody who is listening, who might be listening होइन, के भन्न चाहन्छु भने चाहिँ I am the same boy होइन, त्यही पहिला जस्तो थिएँ म त्यस्तै छु, म केही पनि चेन्ज भएको छैन। एन्ड वान थिङ के चेन्ज भयो भन्दाखेरि म युट्युबमा आएको छु। अब सकेसम्म तपाईँहरूले माया गरिदिनुहुन्छ होला होइन, होला कि गर्नुहुन्छ। अब यसरी नै अरू अरू आफ्नो माया चाहिँ बाँड्दै जानुहोस्, जति बाँड्यो त्यति नै मलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा। अब यसरी नै तपाईँहरूको के के छ, अब जस्तै रिलेटिभ्सहरू या रिलेटेड पर्सनहरू, यो स्टोरीसँग रिलेटेड यस्तै भएको पर्सनहरू कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ सेयर गरिदिनुहोस्। अनि हाम्रो फ्यामिली, हाम्रो ब्रोकन रिदम फ्यामिलीलाई चाहिँ अगाडि बढाउन मद्दत गर्नुहोस् भन्दै this is a wrap for the review and hope you will enjoy part 5, which will be the ender. Spoiler again, you might cry, त्यही भएर टिस्यु पेपरहरू यताउता राखिदिनु। अनि इन्डमा चाहिँ के भन्दाखेरि happy hours, good day, keep supporting, keep loving and keep the rhythm going.
Please subscribe the channel and press the bell icon to get all the instant notification about the new videos.